एमसिसीको भित्राउने प्रमुख पात्र चाहिँ कुलमान घिसिङ हो त सर? अहिले चाहिँ त्यो भाष्य क्रिएट भइरहेको छ।
सुन्नुहोस् न, पहिला तपाईँ कुलमान त कर्मचारी हो, कर्मचारीले कसरी डिल गर्छ यस्तो पनि कुरा गर्नुहुन्छ। कर्मचारीले कहाँ डिल गर्छ स्टेटसँग? हँ? अब सिर्जना के भयो त्यो छोडिदिनुहोस् न। एउटा कर्मचारीको हैसियतै हुँदैन एउटा स्टेटसँग डिल गर्ने। सुरुवात यसको खास गरिकन ओलीकै प्रधानमन्त्री हुँदाखेरि भएको हो। प्रचण्ड हुँदाखेरि अगाडि बढ्यो, फेरि ओली देउबा आए झन् अगाडि बढ्यो, त्यसरी बढ्दै गएका हुन्। एमाले, काङ्ग्रेस, माओवादी तिनैवटा पार्टीले अगाडि बढाएका हुन्।
यो संसदको दुई तिहाईले पनि पास गरेको हो।
ल यहाँ हुनुहुन्थेन, सुन्नुभएको थिएन?
होइन, अहिले
दुईतिहाई होइन, करिब करिब झन्डै झन्डै सर्वसम्मतैले हो, झन्डै झन्डै एकाध त यताउति होला, नभए सबैले हो।
भनेपछि एउटा कर्मचारीलाई दोष लाउनु चाहिँ यो त मिथ्या हो।
होइन, फेरि कर्मचारी कहाँबाट ल्याउनुहुन्छ यहाँ?
यहाँ चाहिँ कुलमान घिसिङले नै तपाईँहरूलाई चाहिँ भुलभुलैमा पारेर ल्याएको, गुमराहमा पारेर ल्याएको भन्ने।
यहाँको झन्डा मसिनाले गरेको कुरा किन राष्ट्रिय राजनीति?
त्यसो त्यो कुलमानको कसले गरे, अब कुन कर्मचारीले गरेर हुने कुरा हो यो? जसको कुन हैसियतै हुँदैन, जुन हैसियत जसको हुँदैन, सबै पार्टीले नेपालमा त्यो सहयोग लिने पक्षमा मतदान गरेका हुन्। अब हेर्नुहोस्, यसमा सबै छन्, जसले सरकार चलाएका छन् ती सबै छन्।